आफ्नो व्यस्तताको बावजुद पनि यसमा लगातार 3-4 वर्षदेखि हामी लागेको लागै थियो। चलचित्र विकास बोर्डले जब विधेयकको ड्राफ्ट आउन लाग्यो भनिसकेपछि ल तपाईँहरूको राय सल्लाह सुझाव पाउँ भनेर हामीलाई दिइसकेपछि लगातार हामीहरू 8 महिनासम्म सबै सरोकारवाला सङ्घ संस्थाहरू मिलेर एउटा ड्राफ्ट लगेर बुझाइयौँ पनि। तर फेरि पनि पछि पेश हुँदाखेरि हाम्रा कुराहरू त्यहाँ नपुग्दाखेरि फेरि पनि हामीले संशोधनका कुराहरू फेरि विकास बोर्डका मार्फत हामीले दियौँ। यदि हाम्रो संशोधनका कुराहरू हामीले सोचेका, हामीले मागेका कुराहरू आइदिएको भए आज यो छलफलै गर्नु पर्थेन। हामी त पास गरेर जानुहोस् भनेर ढुक्कैसँग तपाईँहरूलाई अधिकार दिएकै कुराहरू हो, किनभने तपाईँहरू नै हो हाम्रो लागि कानुन बनाइदिए। सायद यो संशोधन नभएकोले अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले लास्टमा मलाई ढुक्क हुनुहोस्, तपाईँहरूको सम्बोधन हुन्छ हुन्छ भन्नुभयो। अब भइदिएको भए त फेरि हामी किन आइराख्नु पर्थ्यो र, ल भइहाल्यो हामीले भने जस्तो भयो। फेरि त्यसलाई समयअनुसार परिमार्जित गर्ने कुराहरू, फेरि संशोधन गर्ने कुराहरू त 5-5 वर्षमा हुन्छ भन्ने कुराको हाम्रो, तर केही पनि नसमेटिएको कारणले चाहिँ हामीले अझ अस्तिको कुरापछि हामी एउटा फेरि एक्साइटमा आयो। मन्त्रीज्यूको न्युजमा पढेँ, मन्त्रीज्यूले आफै पनि यो अहिले भएको विधेयक चाहिँ 10% पनि बढी छैन रहेछ, ल तपाईँहरू फेरि एकचोटि जुर्बुराउनुहोस्, ल फेरि एकचोटि तपाईँहरूको एक्सर्साइज गर्नु। फेरि हामी निरन्तर बिहानदेखि उहाँहरूसँग टाइम मागेर गएर बिहानदेखि हामी लागेको लागै छौँ। अब यही पहिलाकै कुरा पुरानै कुरा आउने भयो भने त फेरि के अर्थ रह्यो? अघि अनि खगेनजीले भन्नुभएको जस्तै हामीसँग लास्ट विकल्प भनेको त्यही मात्रै बाँकी रहन्छ। र यो विधेयक वास्तवमा बन्न लागेको हामी चलचित्र कर्मीको लागि हो भने यो विधेयकले हाम्रो चलचित्र कर्मीको भविष्य निर्धारण गरिदिनु पर्यो। र अहिले पनि म तपाईँहरूलाई एउटा सानो कुरा, यो विधेयक तपाईँहरूले हेरिरहँदाखेरि नेपालमा 450वटा सिनेमा हलबाट घट्दा घट्दा 167 पुग्यो, तर यो विधेयकले कहीँ पनि फेरि हामी 400 पुग्ने कुनै पनि गाइडलाइन या कुनै पनि त्यस्तो सरकारबाट हुनुपर्ने केही पनि फेसिलिटेड कुराहरू उठिएको छैन। कर्पोरेट हाउसहरू आज पनि सिनेमा प्रदर्शनको क्षेत्रमा छैनन्, उहाँहरूलाई एट्र्याक्सन गर्न या उहाँहरूलाई आकर्षण गर्ने यो विधेयकले कुनै कुराहरू सम्बोधन गरेको छैन। हामी एकदमै टाइम भएर फुर्सद भएर हामी यसरी लागेको होइन, हामी पनि हाम्रो भविष्यले केही निर्धारण गरोस् ताकि आउने हामीले हाम्रो पुस्ता हस्तान्तरण गर्दा पनि हाम्रो पछि आउने जेनेरेसनले पनि ल है एउटा अग्रजहरूले एउटा राम्रो गरेर गयो भन्ने चाहिँ हामी पनि सुन्न चाहेको, ताकि यसले हाम्रो भविष्य निर्धारण गरोस् भन्ने हाम्रो पनि चाहना हो। र अब तपाईँहरूले जुन कुराले आर्थिक भार पर्यो सरकारलाई या आर्थिक त्यो कुराहरू पर्यो भन्नुहुन्छ भने अहिले चलचित्र क्षेत्रले दिएको डाटा एकचोटि हेरौँ, सरकारले हाम्रो चलचित्र क्षेत्रले कति योगदान गरेको छ, त्यसपछि आर्थिक भारमा हामी छौँ कि छैनौँ भन्ने त्यहाँबाट पनि एउटा निकोल आउँछ। र अन्तमा हाम्रो भनाइ, हाम्रो रिक्वेस्ट एउटा मात्रै हो, यो विधेयक, यो ऐन, यो भनेको चाहिँ हाम्रो लागि आउन लागेको, यसकारण यो अलिकति चलचित्र क्षेत्रको समग्र विकास विस्तारको लागि आओस् भन्ने हाम्रो चाहना हो। धन्यवाद।
सरकार स्पष्ट छ, एकदमै स्पष्ट छ, अलमलमा छैन सरकार। त्यही भएर नै यो विधेयक अगाडि बढाउने कुराहरूमा सहमत हुँदै सरकार सैद्धान्तिक छलफलमा सहभागी भएको हो र दफावार छलफलको लागि पनि अगाडि बढ्ने कुराहरूमा सरकारले हुँदैन भनेको छैन। र यो प्रक्रिया अगाडि बढ्नु भनेको सरकार अलमलमा हुनु होइन, सरकार स्पष्ट छ। त्यसैले फिर्ता होइन कि मुद्दा चाहिँ समावेश हुनु पर्यो, इस्यु समावेश हुनु पर्यो भन्ने कुराहरूप्रति म सहमत छु र सरकार सहमत छ भन्ने कुराहरू पनि म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। विकास बोर्डलाई स्वायत्तता दिनुपर्छ भनेर मैले चाहिँ त्यो कुरामा म सहमत छु। मैले यो हिजो पनि मान्य सांसदहरूलाई राखेको छु। तर स्वायत्तता दिँदाखेरि चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ, विकास हुनु पर्यो, पुरै यो चाहिँ आधुनिक हुनु पर्यो, यो चाहिँ सही एकदम सीमित घेरामा भयो अथवा प्रगतिशील भएन, यो चाहिँ स्पिच हो। आउनु कसरी पर्यो भने यो काम गर्नु पर्यो, आधुनिक यो भयो भने आधुनिक हुन्छ, त्यसरी आउनु पर्यो। जस्तो सरले भन्नुभयो नि 400वटा चाहिँ नि हल थिए, 100 कतिमा खुम्चिए भनेपछि त्यो हललाई 100 150 हललाई 400 पुर्याउनको लागि हलको लागि सरकारले यो गर्नु पर्यो, फलानु गर्नु पर्यो भनेर फेरि कतिपय कुरा ऐनमा आउने कुरा, नियमावलीमै आउने कुरा ऐनमा नपठाउनु होला है। एक्सन प्लानमै कार्यक्रममा आउने कुरा ऐनमा आउँदैन। अन्य सांसद र समिति यसरी तयार छ, तपाईँहरू तयार हुनुहुन्छ। यो टाइमको अधिकतम उपयोग गरेर कन्स्ट्रक्टिभ तरिकाले तपाईँहरू र जनताको हितमा, सरकार र संसद सबैको हितमा ऐन बनाऊ, विधेयक बनाऊ, यो कुराहरूमा सरकार समितिलाई सहयोग गर्न पनि तयार छ, यहाँहरूलाई सहयोग गर्न पनि तयार छ र सँगसँगै सहकार्य गर्न अगाडि बढ्न तयार छ।